दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 भदौ महिनाको 15 गते आइतबार, यस पेशमा 2025 अगस्त 31 तारिक। यसैगरी आज भदौ शुक्ल अष्टमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा लामो समयबाट कारागार रहेका रासोपाका सभापति रवि लामिछानेको विषय प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीको आदेशमा चित्त नबुझेको भन्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दर्ता गरिसकेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेले आफूमाथि देखाइएको बिगो बराबरको 2,74,84,000 रुपियाँ धरौटी बुझाएर थुनामुक्त गर्न माग गरेका थिए। तर जिल्ला अदालत रूपन्देहीले उक्त निवेदन अस्वीकार गरेको थियो। अदालतले बिगो रकम अझै यकिन नभएको, मुद्दामा साक्षी बुझ्ने र थप प्रमाण सङ्कलन गर्ने प्रक्रिया बाँकी रहेको कारण देखाउँदै उनलाई ब्याङ्क ग्यारेन्टी मार्फत तारिकमा राख्ने अवस्था नदेखिएको आदेश दिएको थियो। सो आदेशबारे असहमति जनाउँदै लामिछानेले उच्च अदालतमा निवेदन दर्ता गरेका हुन्। यसअघि 2081 माघ 13 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। तर उक्त आदेश विरुद्ध उच्च अदालत पुगेपछि गत चैत 22 गते बुटोल इजलासले उनलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश गरेको थियो। पछि लामिछानेकी पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। तर सर्वोच्चले पनि उच्च अदालतको आदेशलाई समर्थन गर्दै लामिछानेलाई थुनामै राख्ने निर्णय सुनाएको थियो। निवेदनमा धरौटी रकम शुभचिन्तक र शुभेच्छुक मार्फत प्राप्त भएको उल्लेख गरिएको छ। रवि पत्नी निकिता पौडेलले श्रीमान थुनामा परेपछि न्याय खोज्ने आफ्नो सङ्घर्ष निरन्तर रहेको बताएकी छन्। उच्च अदालत बुटोलमा पुगेपछि आफ्नो धारणा सार्वजनिक गर्दै उनले भनिन्, मैले उच्च अदालत बुटोलको ढोका पनि ढकढकाएँ। मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक टाउका गन्न छाडिदेऊ, तर श्रीमतीको नाताले मेरो पनि जिद्दी रहेको छ। न्याय पाइयोस् कि नपाइयोस्, संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका सबै ढोका ढकढकाउनेछु। उनले सरकार र सत्तारूढ पक्षमाथि आरोप लगाएकी थिइन्। उनले भनिन्, झुटा मुद्दा लगाएर सत्ता र शक्तिको दुरुपयोग गरेर जेलमा थुनिएको व्यक्तिलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदको रोस्टमबाट धम्काइरहेको बताएकी हुन्। निकिताले अदालतलाई बिगो तोकिदिन र त्यस बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरैबाट मुद्दा लड्न दिन पनि आग्रह गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै एकजुट भई सडक आन्दोलनमा उत्रन नेता कार्यकर्ताहरूसँग आग्रह गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेका उनले यस्तो आह्वान गरेका हुन्। हिजो जनयुद्ध गरेर शान्ति प्रक्रियामा आउँदा सङ्गठन त त्यति ठुलो होइन नि, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, क्यान्टोनमेन्टमा पनि बन्दुक नै थियो। उनले भने, म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुस् त, अहिले त छैन। उनले जब आन्दोलन गर्नुको विकल्प नरहेको बताउँदै एकपटक फेरि जेल नेल यातना खान तयार हुनुपर्ने बताए। हामी सबै एक ढिक्का भएर सडकमा जाने हो, हामी आन्दोलनमा जाने हो, बरु अब एकपटक फेरि जेल नेल यातना खान पनि तयार हुनुपर्छ, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि मुक्ति पाइन्छ भन्न थालियो भने अधिकार पाइँदैन, हामीलाई शक्ति चाहिन्छ। यसैगरी दाहाल प्रचण्डले बाध्यताले शान्ति प्रक्रियामा आउनु परेको बताए। नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक चार गोष्ठीमा बोलेका उनले आफ्नो वर्ग र समुदायको हितमा आफूहरूले सक्दो काम गरेको बताए। पछिल्लो समय आफ्नो वर्गसँग सम्बन्ध लुज भएको उनको तर्क रहेको छ। उनले भने, माओवादी यस्तो पार्टी हो जसले आफ्नो विगतका कमी कमजोरीबारे आत्मसमीक्षा गर्ने आँट गर्यो। वर्ग र समुदायप्रति इमान्दार भएको पार्टीले मात्रै आत्मआलोचना गर्छ। गल्ती भयो भनेर सरकारको नेतृत्व गर्दा होस् वा हटाइएपछि विभिन्न कार्यक्रम होस्, माओवादी मात्रै हो, हामीबाट गल्ती भयो हामी सच्याउँछौँ भन्ने रूपान्तरण भएर जनतामा जाने आँट गर्यो, प्रचण्डको भनाइ रहेको छ। वीरगञ्ज पुगेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेका नेता कार्यकर्ताहरूले भव्य सम्मान गरेका छन्। उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महिला उद्यमीहरूसँगको छलफल तथा अन्तर्क्रियाको कार्यक्रमको लागि शनिबार वीरगञ्ज गएकी भण्डारीलाई नेता कार्यकर्ताहरूले 51 किलोको माला लगाएर सम्मान गरेका छन्। सिमरा विमानस्थलमा पनि स्वागत गर्नको लागि नेता कार्यकर्ताहरू पुगेका थिए। सोही क्रममा उनलाई नेता कार्यकर्ताहरूले 51 किलोको माला लगाएका हुन्। वीरगञ्ज पुगेपछि पनि एमालेका नेता कार्यकर्ताहरू उनको सम्मानमा सहभागी भएका थिए। भण्डारीलाई एमाले केन्द्रीय कमिटिले राजनीतिमा आउन रोक्ने निर्णय गरे पनि भण्डारी एमाले पूर्व उपाध्यक्षको हैसियतमा राजनीतिक गतिविधिमा व्यस्त रहेकी छिन्। गत असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको दिन पनि पोखरेलले बोलेका थिए। सोही दिन भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी थिइन्। उनले आफ्नो सदस्यता नवीकरण भएको बताएकी हुन्। तर एमाले केन्द्रीय कमिटी बैठकले उनलाई राजनीतिमा फर्कन रोक लगाएसँगै सदस्यता स्वतः नवीकरण नभएको बताउने गरेको छ। गत भदौ 5 गते नै भण्डारीले काठमाडौँको थापागाउँमा सम्पर्क कार्यालय खोलेकी छन्। काठमाडौँ महानगरका पूर्व मेयर विदुर मैनालीको घर भाडामा लिएर भण्डारीले मदन भण्डारी हिरक जन्मोत्सव मूल व्यवस्थापन समितिको कार्यालय प्रयोजनको लागि भन्दै सचिवालय खोलेकी हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को वर्ष आउने जन्मदिन मनाउन असन्तुष्टहरू बोकेर कार्यालय खोलेको भन्दै कटाक्ष गरेका थिए। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारत चीन बीचको सहमतिमा आपत्ति जनाएका छन्। शनिबार थ्यानजिन अतिथि गृहमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको द्विपक्षीय भेटवार्ताको क्रममा प्रधानमन्त्री ओलीले सो सहमतिमा आपत्ति जनाएका छन्। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारत बीच भएको सहमतिको विषयमा राष्ट्रपति सीसँग ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राखेको परराष्ट्रका सचिव अमृत बहादुर राईले जानकारी दिए। साथै सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालकै भएको स्पष्ट पारिएको उनले जानकारी दिएका छन्। भेटवार्तामा दुई देशबीचको मित्रवत सम्बन्ध, सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी समेत भएको राईले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूबाट कुनै गल्ती नभएको दावी गरेका छन्। शनिबार काठमाडौँमा समाजवादी प्रेस संगठनको केन्द्रीय कमिटिको तेस्रो बैठकमा अध्यक्ष नेपालले संविधान कानुन अनुसार नै आफूले काम गरेको भन्दै पतञ्जलि जग्गा प्रकरणमा आफूबाट कुनै गल्ती नभएको बताए। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती भयो भन्ने कुराको कुनै कानुनी आधार नरहेको नेपालको भनाइरहेको छ। उनले आफूले कानुन विपरीतको कुनै काम नगरेकाले डटेर आफूमाथि लगाइएको आरोपको सामना गर्ने तर्क गरेका छन्। यस्तै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी अर्को पार्टीमा समाहित हुने भन्ने कुरामा कुनै सत्यता नरहेको बताए। उनले समान विचार भएका पार्टीहरूबीच सहकार्य गर्दै अघि बढ्ने र समाजवादी मोर्चालाई बलियो बनाउने धारणा राखेका छन्। उनले आफ्नो राजनीतिक जीवनमा कहिल्यै एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै उक्त निर्णय आफ्नो एकल नभई तत्कालीन मन्त्री परिषदको सर्वसम्मत निर्णय भएको जिकिर गरेका हुन्। यस केसमा क्याबिनेटले सर्वसम्मतिले निर्णय गरेर दिएको हो, त्यसैले हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती भयो भन्ने कुराको कुनै कानुनी आधार छैन। त्यो बेलाको क्याबिनेटमा राष्ट्रपति भइसक्नु भएकी विद्या भण्डारीदेखि लिएर सुजता कोइरालासम्म हुनुहुन्थ्यो। अहिले सत्ताधारी पार्टीका महासचिव शङ्कर पोखरेलदेखि लिएर सुरेन्द्र पाण्डेसम्म, भीम रावलदेखि लिएर मिनेन्द्र रिजालसम्म मन्त्री हुनुहुन्थ्यो। यी सबैको सहमति छ, क्याबिनेटको सर्वसम्मतिले निर्णय भएको हो, माधव कुमार नेपालको भनाइ रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पार्टीलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताएका छन्। शनिबार प्रेस चौतारी नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एमालेकै पहलमा भण्डारी राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेकाले उनले आफ्नो पार्टीलाई हानि पुग्ने गतिविधि नगर्नु उचित हुने बताए। उपमहासचिव ज्ञवालीले संविधानले पनि राष्ट्रपति जस्ता राष्ट्रका अभिभावकहरूलाई दलीय राजनीतिमा फर्कन नहुने परिकल्पना गरेको भन्दै त्यस्तो कदमले पदको गरिमामाथि नै प्रश्न उठ्ने तर्क गरे। ज्ञवालीले पार्टीको आगामी महाधिवेशनमा पनि केपी शर्मा ओलीको नेतृत्वमा विकल्प नरहेको बताए। उनले ओलीलाई नेतृत्वमा निरन्तरता दिने विषयमा पार्टीभित्र कुनै विवाद नरहेको स्पष्ट पारेका हुन्। ज्ञवालीले पूर्व राष्ट्रपति भण्डारी प्रतिको पार्टीको सम्मान यथावत रहेको र उनले देशको अभिभावकको भूमिकामा रहनु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनले संविधान संशोधनको विषयलाई अगाडि बढाउन नसक्दा प्रश्न उठेको बताएका छन्। उनले वर्तमान सरकार बन्द भएको 7 बुँदे सहमति मध्ये प्रमुख संविधान संशोधन अगाडि बढ्न नसकेको गुनासो गरे। साथै उनले अहिले आर्थिक गतिविधिलाई चलायमान बनाउन आवश्यक रहेको तर्क गरेका छन्। उनले काङ्ग्रेसले पार्टीमा अनुशासन कायम गर्न नसकेको बताए। काङ्ग्रेसले जसलाई जे गर्न पनि छुट दिएको छ। पार्टी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न दिएको सुझावमा उनले संसदीय दलको नेता फेरेरै देखाउन चुनौती दिए। उनले देउवालाई हराएर संसदीय दलको नेता बन्न गगन विश्वप्रकाशलाई चुनौती दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5बाटै चुनाव लड्न आफू तयार रहेको बताएका छन्। झापाको 11औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै समय र जनताले मागे आफू ओलीसँग चुनाव भिड्न तयार भएको बताए। ओलीले काठमाडौँ जिल्ला कमिटिका नेताहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनलाई अब झापाबाट कसरी चुनाव जित्दो रहेछ हेरौँला भन्दै टिप्पणी गरेका थिए। त्यसको जवाब फर्काउँदै उनले भने, हामीले सुशासनको कुरालाई लिएर हाम्रो आवाजहरू बुलन्द गर्न थाल्यौं। जब अस्ति प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे झापामा कहाँबाट चुनाव जित्दो रहेछ हेरौँला भन्नुभएछ। म उहाँलाई यहीँबाट शालीनतापूर्वक यहीँबाट जवाब दिन्छु। हाम्रो केही सङ्गत भयो राजनीतिमा, दलहरूबीच राजनीतिमा छलफल सहकार्य हुन्छन्, विमतिको बीचमा पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्। भविष्यमा पनि त्यस्तो भेटवार्ता हुन्छ होला। उनले आफूले वडा सदस्य समेत नभए पनि यो भ्रष्ट व्यवस्था विरुद्ध उभिन्छु भनेर राजनीति सुरु गरेको बताएका लिङ्गदेनले ओलीलाई 2084मा संविधान संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्थामा जान समेत चुनौती दिएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने संकेत देखाएका छन्। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देशमा भएको निराशा अब हटाउनु पर्ने बताए। विमानस्थलमा सञ्चारकर्मीहरूले अब नयाँ पार्टी खोल्ने कि नयाँ आएका शक्तिसँग मिलेर अगाडि जानुहुन्छ भन्दै प्रश्न सोधेका थिए। उनले जवाफमा भने, धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्। व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर हुँदैन, सामूहिक प्रयास गर्नै पर्छ भन्ने नै रहेको छ। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उनले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देहीको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको सुनाए। रूपन्देहीको उपनिर्वाचन धेरै जान चाहन्न, एउटै व्यक्ति गएर धेरै सुधार हुने अवस्था छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको होइन। रूपन्देहीको विषयलाई मैले महत्त्व दिएको छैन, कुलमान घिसिङको भनाइ रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी समुदायमाथि भेदभाव कायमै रहेको बताएका छन्। उनले मधेसी समुदायमाथिको भेदभाव अन्त्य नगरी समृद्ध समाज निर्माण सम्भवै नहुने दावी गरेका छन्। शनिबार जनकपुर धाममा आयोजित मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको दोस्रो प्रदेश महाधिवेशनलाई सम्बोधन गरेका यादवले मधेसप्रति राज्यको व्यवहार अझै पनि भेदभावपूर्ण रहेको आरोप लगाए। मधेसलाई आर्थिक विकासमा कमजोर बनाइएको र कतिपय सरकारी निकायमा मधेसीहरूको प्रतिनिधित्व न्यून हुँदै आएको उनको भनाइरहेको छ। मुलुकमा आधाभन्दा बढी मधेसी समुदाय भए पनि कुनै निकायमा समावेशिता अत्यन्तै न्यून रहेको छ। प्रतिनिधि सभामा केही हदसम्म प्रतिनिधित्व भए पनि राष्ट्रिय सभामा 59 सदस्य मध्ये जम्मा 6 जना मात्रै मधेसी रहेका छन्। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने लोकतन्त्रको मूल्य मान्यता विपरीत मधेसीलाई न्यून कोटाको भरमा प्रवेश हुने अवस्था रहेको यादवको भनाइ रहेको छ। मधेस केन्द्रित दलहरू सम्मिलित संघीय लोकतान्त्रिक मोर्चा भूमि विधेयक विरुद्धमा सडकमै उत्रिएको छ। नवलपरासी पश्चिममा भूमि विधेयक मधेस विरोधी भएको भन्दै मोर्चाले प्रदर्शन गरेको हो। भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको, भूमाफिया जग्गा दलालको हित रहेको मोर्चाको निष्कर्ष रहेको छ। वन जंगल विनाश भई तराई मधेस मरुभूमिकरण हुने गरी सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयकको विरोध गरेका हुन्। तराई मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन तथा जंगल र भूमिको रक्षा गर्न भूमि र वन बचाऊ, मधेसलाई मरुभूमिकरण हुनबाट जोगाऊ भन्दै मोर्चामा आबद्ध दलका नेताहरू सडकमा निस्किएका हुन्। त्यसो त मोर्चामा आबद्ध उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि भूमि विधेयक विरुद्ध देशैभरि प्रदर्शन गर्दै आएको छ। अघिल्लो आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै आन्दोलनरत किसानले अनिश्चितकालीन राष्ट्रिय राजमार्ग नै अवरुद्ध गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँको माइती घरमा पत्रकार सम्मेलन गर्दै उखु किसानले आफ्नो माग सरकारले व्यवस्था गरेको बताए। यही भदौ 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उनीहरूले चेतावनी दिएका हुन्। सबै जिल्लाका उखु किसानको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा भदौ 25 देखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय गरिएको उखु उत्पादन महासंघ नेपालका प्रवक्ता उमेश चन्द्र यादवले जानकारी दिए। आफूहरूको आन्दोलनबाट हुन सक्ने क्षतिको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त भुक्तानी, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिको सहभागिता निश्चित गर्नुपर्ने लगायतका माग उनीहरूका रहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले राज्यका सुरक्षा संगठनबीच सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्ने बताएका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले कानुन नीति नियम पालना तथा कार्यान्वयन गराउन सक्रिय भएर लाग्न नगर प्रहरीलाई अनुरोध गरे। प्रमुख शाहले भने, महानगरमा अतिक्रमण हटाउने, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने तथा सुशासन एवं सुव्यवस्था कायम गर्न महानगर प्रहरीले निर्वाह गरेको भूमिकाको म सराहना गर्दछु। उपप्रमुख सुनिता डंगोलले व्यक्तिविशेष नभई जनता र संस्थाको हितमा काम गर्न महानगर प्रहरी बललाई निर्देशन दिइन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले नेपाल प्रहरी र महानगर प्रहरी बलको सहकार्यमा अनधिकृत संरचना अवरोध र सडक पेटीको अतिक्रमण हटाउने काम नतिजामुखी ढङ्गबाट भइरहेको बताए। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिका भित्रका अनधिकृत संरचना हटाउने, विपद र सवारी व्यवस्थापन गर्दै आएको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हैजाबाट पर्साको वीरगञ्जमा 3 जनाको मृत्यु भयो भनेर संसदलाई भ्रामक ब्रिफिङ गरेको पाइएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा ओलीले हैजा महामारीबाट पर्साको वीरगञ्जमा 3 जनाको मृत्यु पुष्टि भएको बताएका थिए। तर पर्साका प्रमुख जिल्ला अधिकारी, स्वास्थ्य कार्यालय पर्सा, नारायणी क्षेत्रीय अस्पतालका साथै स्वास्थ्य मन्त्रालय मातहतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले समेत वीरगञ्जमा फैलिएको हैजाबाट कसैको पनि पनि मृत्यु पुष्टि नभएको स्पष्ट पारेका छन्। यस्तै प्रभावित क्षेत्र वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले समेत नगर क्षेत्रमा हैजाबाट मृत्यु भएको बारे आफूलाई थाहा नभएको बताए। तर प्रधानमन्त्री ओलीले नै ब्रिफिङ कसरी गरे भनेर उनले आश्चर्य प्रकट गरेका छन्। अन्य कारणले मृत्यु भएकालाई हैजाकै कारण मृत्यु भयो भनेर गलत समाचारहरू समेत आइरहेको उल्लेख गर्दै उनले यसबारे आफूले विज्ञप्ति नै निकालेर खण्डन गरिसकेको बताए। उनले महानगरपालिकाको तर्फबाट हैजा नियन्त्रणको लागि निरन्तर प्रयास भइरहेको जानकारी दिएका छन्। खानेपानी मन्त्री प्रदीप यादवसँग फोनमा चर्को स्वरमा कुरा गरेर धम्काउने महिलालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगञ्जमा हैजा संक्रमणको बारेमा खानेपानी मन्त्रीसँग फोनमा चर्को स्वरले बोल्ने महिलालाई शनिबार पक्राउ गरिएको पर्सा प्रहरीले पुष्टि गरेको छ। वीरगञ्जको मुरलीबाट किरण शाहलाई पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता सुभाष भट्टले जानकारी दिए। उनका अनुसार खानेपानी मन्त्रीको सचिवालयले शनिबार प्रहरीमा उजुरी दिएको हो। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको हो। शुक्रबार राति सामाजिक सञ्जालमा खानेपानी मन्त्री यादव र एक महिलासँग भएको कुराकानीको अडियो भाइरल भयो, जसमा ती महिलाले आफ्नो कुराकानी चर्को स्वरमा राखिरहेकी छन्। उक्त अडियोमा शाहले कडा शब्दमा मन्त्री यादवलाई वीरगञ्जमा फैलिएको हैजाबारे प्रश्न गरेकी छन्। उनले खानेपानी मन्त्रीलाई फोन गरेर हैजासँग सम्बन्धित समस्याबारे जानकारी गराउन खोजेकी थिइन्, तर पटक पटक फोन गर्दा पनि मन्त्रीसँग कुरा गर्न नपाएपछि उनले आक्रोश व्यक्त गरेको उक्त अडियोमा सुनिएको छ। खानेपानी मन्त्रीको फोन रिसिभ भएपछि उनले सुरुमै नउठाएको भन्दै प्रश्न गरिन्। त्यसपछि तपाईँ प्रदीपजी बोल्नु भएको हो भनेर तारन्तार प्रश्न गरेको सुनिएको छ। मन्त्री यादवले हो भनेपछि शाहको आक्रोश मिश्रित प्रश्नहरू सुरु हुन्छन्। उक्त अडियोमा सुनिन्छ, वीरगञ्जमा कतिजनाको हैजाको कारण मृत्यु भयो, तपाईहरूले पानी वितरण गर्नुभयो, के जाँच गरेर पानी दिनुभयो, त्यो कारणले अहिले धेरै मान्छे अस्पतालमा भर्ना छन्, मेरै घरको मान्छे आइसियुमा भर्ना छन्, म तपाईलाई थाड्दिन डर लाग्दैन भन्दै उनले प्रश्न गरेकी थिइन्। विद्युतीय चुरोट भेप तस्करीको आरोपमा राजस्व अनुसन्धान विभागले छानबिन अघि बढाएपछि डिभिजन वन कार्यालय हुम्लाका निमित्त वन अधिकृत लोकजङ साई फरार भएका छन्। डिभिजन वन कार्यालय हुम्लाबाट 5000 केजी सेतक चिनी उल्लेख गरेर बाँकेको नेपालगञ्जको लागि जाँचपास गरिएको कन्टेनरमा तस्करीका 39,900 थान भेप फेला परेपछि हुम्लाका डिभिजन वन अधिकृत साई शङ्काको घेरामा तानिएका थिए। त्यसपछि विभागले अनुसन्धान सुरु गरेसँगै साई सम्पर्कविहीन भएका हुन्। तस्करीका भेप नेपाल चीन सीमा क्षेत्र हुम्लाकै नामखा गाउँपालिकाको लिमी हुँदै भित्रिएको र त्यही भेप उनीसँगै सेतक चिनीका मालिक कुनसाई दोर्जी लामा पनि फरार रहेका छन्। राजस्व अनुसन्धान विभागका एक अधिकारीले फरार दुवैजनालाई पक्राउ गरिदिन नेपाल प्रहरीलाई पत्रचार गरिएको जानकारी दिए। विभागको पत्रपछि फरार दुवैजनाको खोजी कार्य भइरहेको प्रहरी अधिकृतले जानकारी दिएका छन्। धनुषामा दुई पक्षबीच झडप भएको छ। शनिबार जनकपुर उपमहानगरपालिका 20 झण्डा चोकमा गणेशको मूर्ति विसर्जनको लागि गएको समूह र अर्को समूहबीच झडप भएको थियो। मूर्ति विसर्जनको लागि 250 देखि 300 को हाराहारीमा गएका मानिसहरूको समूहसँग अर्को समूहबीच विवाद भई ढुङ्गामुढा भएको हो। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार दुई पक्षबीच ढुङ्गामुढा हुँदा 70 जनाको संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटाइएको थियो। ढुङ्गामुढा हुँदा एकजना घाइते भएका छन्। झडप नियन्त्रणमा लिन प्रहरीले 4 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिएका छन्। माधवनारायण नगरपालिका 6 माधोपुरकी 30 वर्षीय रुबी शाहको हत्या प्रकरणमा संलग्न लक्ष्मण पासवानको शव शनिबार काठमाडौँबाट रौतहट स्थित माधोपुर पुर्याइएको छ। रुबीको हत्यापछि अपराध स्वीकारेर आफू पनि आत्महत्याको प्रयास गर्दा गम्भीर घाइते भएका लक्ष्मणलाई स्थानीय र प्रहरीले उद्धार गरी किर्तिपुर स्थित वर्ण अस्पताल पठाएका थिए। उपचारकै क्रममा बुधबार राति मृत्यु भएको पासवानको शव 4 दिनदेखि अस्पतालमै रहेको थियो। लक्ष्मणका जयनाथ पासवानले काठमाडौँबाट छोराको शव ल्याउन आर्थिक सङ्कट परेको भन्दै माधव नारायण नगरपालिकाका नगर प्रमुख बैजनाथ यादव लगायतका जनप्रतिनिधिहरू गुहारेका थिए। लक्ष्मणको आत्महत्याको प्रयासपछि मृत्यु भएको हो। उनको परिवार आर्थिक रूपमा निकै कमजोर रहेको छ। माधव नारायण 6 माधवपुर घर भएका लक्ष्मणको काठमाडौँबाट शव ल्याउन नगर प्रमुख यादवको सहयोगमा बोलबम कबरिए संघका महासचिव नरेन्द्र ठाकुरले एम्बुलेन्सको व्यवस्था गरेका हुन्। गएको शनिबार साँझ सदरमुकाम गौरीस्थित बाल मन्दिर पछाडि डेरामा बोलाई रुबीको हत्या गरी सुटकेसभित्र राखी सडकमा छाडेर लक्ष्मण फरार भएका थिए। घटनाको 3 दिनपछि बुधबार बिहान लक्ष्मणले माधोपुर स्थित घर नजिकै बाटोमा पेट्रोल छर्केर आत्महत्याको प्रयास गर्दै शरीरमा आगो लगाएका थिए। अनुहार र शरीरमा आगो सल्केर गम्भीर घाइते भएका लक्ष्मणको उपचारको क्रममा सोही राति किर्तिपुर अस्पतालमा मृत्यु भएको थियो। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म नुवाकोटको लिखु गाउँपालिका पन्तमोड घर भएकी एक महिला छोरासहित दाङबाट हराएकी छन्। दाङको घोराई नगरपालिका 4 गोगली स्थित माइती घरमा केही दिन अघि आएकी 29 वर्षीय जमुना पन्त र उनका छोरा 12 वर्षीय सौगात पन्त शुक्रबार बिहानदेखि बेपत्ता बनेका हुन्। जमुनाका श्रीमान सुजन पन्तका अनुसार शुक्रबार बिहान 6 देखि 7 बजेको बीचमा आफ्नै रुम जाने भनेर जमुना छोरासहित माइतबाट हिँडेकी थिइन्, तर घरबाट हिँडेदेखि नै उनीहरूसँग सम्पर्क हुन नसकेको सुजनले बताए। जमुनाले मोबाइल पनि नबोकी हिँडेकाले सुजन थप छटपटिएका छन्। उनले श्रीमती र छोराको खोजी गरिदिन जिल्ला प्रहरी कार्यालय दाङ घोराईमा निवेदन दिएका थिए। जमुना छोरा पढाउनको लागि दाङको घोराई 18मा डेरा लिएर बस्दै आएकी छन्। श्रीमान सुजन भने नुवाकोटमै बस्छन्। सुजनले श्रीमती र छोरालाई कसैले देखेमा सम्पर्क नम्बर 9851247349मा फोन गरेर जानकारी गराइदिन हुन अनुरोध गरेका छन्। मोरङको उर्लाबारीमा रहेको अरनिको अस्पतालको शौचालयमा सालनाल सहितको शिशु फेला परेको छ। शनिबार उर्लाबारी बजारमा रहेको अरनिको अस्पतालको शौचालयभित्र सालनाल सहितको शिशु फेला परेको हो। शिशुको तौल 1 किलो 200 ग्राम रहेको छ। शौचालयबाट शिशु रोएको आवाज आएपछि अस्पतालका कर्मचारीले हेर्दा सालनाल सहितको शिशु फेला पारेका थिए। लगत्तै अस्पतालले प्रहरीलाई खबर गरेको थियो। अभिभावक नभेटिएको कारण प्रहरीले एन्जल फाउन्डेसन मार्फत शिशुलाई दमकको कियोस बाल अस्पतालमा भर्ना गरेको छ। एन्जल फाउन्डेसनका जनरल म्यानेजर सन्तोष कार्कीका अनुसार एनआइसियुमा उपचार भइरहेको छ। अभिभावक नभेटिएको कारण तत्काललाई शिशुको उपचारको जिम्मा फाउन्डेसनले लिएको उनले बताए। इलाका प्रहरी कार्यालय उर्लाबारीले शिशुलाई अस्पतालको शौचालयमा छाड्ने अभिभावकको खोजी गरिरहेको बताइएको छ। चितवनको भरतपुरमा कार सडक किनारको रुखमा ठोकिएर दुर्घटना हुँदा एक चिकित्सकको मृत्यु भएको छ। चितवन प्रहरीले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका 10 विशाल चोकबाट रमाइलो चोकतर्फ जाँदै गरेको बा 15 च 4693 नम्बरको कार राति 1:30 बजे अनियन्त्रित भई सडक किनारमा रहेको रुखमा ठोकिएको हो। दुर्घटनामा भरतपुर 2 आँपटारीका 29 वर्षीय डाक्टर विप्लव भट्टको मृत्यु भएको प्रहरीले जनाएको छ। राति घर फर्कँदै गर्दा उनको कार दुर्घटना भएको पाइएको जानकारी प्राप्त भएको छ। कारमा उनी मात्र रहेका थिए। दुर्घटनामा परी गम्भीर घाइते भएका उनको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा राति 2 बजे मृत्यु भएको बताइएको छ। झापामा स्विमिङ पुलमा पौडी खेल्न गएका एक युवकको डुबेर मृत्यु भएको छ। बिर्तामोड 3 बस्ने 33 वर्षीय प्रकाश प्रसाईको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। प्रसाई राति बिर्तामोड 10 बस्ने 33 वर्षीय केशव शिवकोटीसँगै पौडी खेल्न गएका थिए। बिर्तामोड 2मा जीवन ढुङ्गानाले सञ्चालन गरेको ग्रिन पार्कको कम्पाउन्डभित्र रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा प्रसाईको मृत्यु भएको प्रहरीले जनाएको छ। राति 8 बजे स्विमिङ पुल सञ्चालकले इलाका प्रहरी कार्यालय बिर्तामोडमा जानकारी गराएपछि प्रहरी टोलीले अनुसन्धान अगाडि बढाएको छ। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो अन्तिम अभ्यास खेलमा रोमाञ्चक जित हासिल गरेको छ। शनिबार खेलिएको एक दिवसीय ढाँचाको क्रिकेटमा नेपाली टोलीले साउथ अस्ट्रेलियालाई 2 विकेटले हरायो। पहिले ब्याटिङ गरेको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनको टार्गेट लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपाली टोलीले 44.1 ओभरमा 8 विकेट गुमाउँदै 244 रन बनाउँदै विजय लक्ष्यलाई पार गरेको हो।
हो। नेपाली टोलीको जितमा कप्तान रोहित कुमार पौडेलले शतकीय योगदान गरे। कप्तान पौडेलले अभिजित 101 रन बनाए। उनले 102 बलको सामना गरी 9वटा चौका हिर्काएका हुन्। रोहितले 59 बलमा आफ्नो अर्धशतक पूरा गरेका थिए। नेपाली टोलीको लागि गुलसन झाले पनि 40 बलमा 35 रनको योगदान गरे। रोहित र गुलसनले 83 रनको साझेदारी गरेका थिए। यो साझेदारी टुटेपछि नेपाली टोलीको जितको सम्भावना कमजोर बनेको थियो, तर सोमपाल कामीले रोहितसँग उत्कृष्ट तालमेल मिलाउँदै नेपाललाई जितसम्म पुर्याएका हुन्। सोमपालले 30 बलमा अभिजित 38 रन बनाए। यस क्रममा उनले 2 छक्का र 2 चौका प्रहार गरेका थिए। युक्रेनको पश्चिमी सहर एलभिभमा शनिबार एक सांसदको गोली हानी हत्या गरिएको छ। सांसदको गोली हानी हत्या भएको भन्ने खबरलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुष्टि गरेका हुन्। जेलेन्स्कीले सन् 2010को दशकमा संसदीय सभामुख रहेका चर्चित राजनीतिज्ञ एन्ड्री पारुबीको हत्याको विस्तृत अनुसन्धान गर्ने प्रतिबद्धता गरेका छन्। प्रहरीका अनुसार 54 वर्षीय पारुबीको घटनास्थलमा नै मृत्यु भएको थियो। आक्रमणकारीको खोजी भइरहेको र हत्याको कारण भने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। पाकिस्तानको पन्जाबमा बाढीबाट 14 लाख मानिस प्रभावित भएका छन्। रवि, चेनाब र सतलज नदीमा पानीको बहाव बढेको कारण यी मानिसहरू प्रभावित भएका हुन्। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले भारतबाट आउने वर्षा र पानीको कारण अवस्था बिग्रन सक्ने चेतावनी दिएको छ। लाहोरका धेरै क्षेत्रहरू पानीमा डुबेका छन्। बाढी प्रभावित मानिसहरूलाई सुरक्षित स्थानमा लगिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। रवि नदीको पानी अब किनारमा बस्ने मानिसहरूको घरमा पस्न थालेको छ। पन्जाब प्रहरीले बाढीबाट प्रभावित 62,000 भन्दा बढी मानिसहरू र 50,000 भन्दा बढी जनावरलाई सुरक्षित स्थानमा लगेको जनाएको छ। अधिकारीहरूले चेनाब र रवि नदीमा बाढीको चेतावनी जारी गरेका छन्। पन्जाबका अधिकारीहरूले हालसम्म प्रान्तका विभिन्न क्षेत्रमा बाढीको कारण 17 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। बाढी र वर्षाबाट प्रभावित क्षेत्रहरूमा सार्वजनिक र निजी शैक्षिक संस्थाहरू बन्द रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।